बेपत्ता भएको 35 वर्षपछि प्युठानका एकजना व्यक्तिको पारिवारिक पुनर्मिलन। तत्कालीन थारू राजा दङ्गेशरणको हुलाक टिकट प्रकाशन गरिँदै। लुम्बिनी प्रादेशिक अस्पतालको शिलान्यास प्रदेशवासीका लागि गौरवको क्षण भएको मुख्यमन्त्री आचार्यको भनाई। र देउखुरीको राप्ती गाउँपालिकामा स्वास्थ्य कार्यक्रमहरूको पालिका स्तरीय वार्षिक समीक्षा, गुरुकुलमा तीज विशेष कार्यक्रम सम्पन्न।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
बेपत्ता भएको 35 वर्षपछि प्युठानका एकजना व्यक्तिको पारिवारिक पुनर्मिलन भएको छ। 22 वर्षको उमेरमा भारतको आसाम बोमडुल्लाबाट हराएका प्युठान गौमुखी 4 खोलाबाङका 57 वर्षीय कीर्तिमान सुनार फेसबुकका माध्यमबाट घर आइपुगेपछि परिवारमा खुसी छाएको छ। एक महिना अघि स्थानीय युवक मोहन सुनारसँग फेसबुकमा भेट भएपछि कीर्तिमानको पुनः पारिवारिक मिलन भएको हो। भेट्ने आशा मरेको छोरा 35 वर्षपछि सकुशल घर आउँदा खुसी छाएको कीर्तिमानकी 82 वर्षीय आमा चिमकली सुनारले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रादेशिक अस्पताल शिलान्यास समारोह लुम्बिनी प्रदेशका लागि खुसीको क्षण भएको बताउनु भएको छ। आज अस्पताल शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रदेशवासीका लागि गौरवपूर्ण क्षण भएको बताउनुभयो। प्रादेशिक अस्पताल निर्माणको प्रक्रिया 2076 सालबाट सुरु भएको जानकारी दिँदै उहाँले प्रदेशका नागरिक गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न प्रदेश सरकार दृढ रहेको बताउनुभयो। यो आयोजनालाई उच्च प्राथमिकतामा राखेर प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1 अर्ब 80 करोडको बजेट राखेको बताउँदै प्रदेश सरकारले 24 अर्ब पुँजीगत बजेटमा अस्पताल बाहेक 5 अर्ब 65 करोड रुपैयाँ बजेट रूपन्देही जिल्लामा विनियोजन गरेको बताउनुभयो। तत्कालीन थारू राजा दङ्गीशरणको स्मरणमा हुलाक टिकट प्रकाशन गरिने भएको छ। यसका लागि आवश्यक प्रक्रिया अन्तिम चरणमा पुगेको तुलसीपुर उपमहानगरपालिका 11 का वडा अध्यक्ष मानबहादुर राउतले जानकारी दिनुभयो। उहाँका अनुसार तुलसीपुर 11 सुकोरामा थारू राजा दङ्गीशरणले राज गरेको जनाउँदै उक्त क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि टिकट प्रकाशन गर्न लागि बताउनुभयो। सुकोराको इतिहासलाई जीवन्त राख्नका लागि यो कार्यले भूमिका खेल्ने अध्यक्ष रावतको भनाइ छ। दाङको राप्ती गाउँपालिकामा स्वास्थ्य कार्यक्रमहरूको पालिका स्तरीय वार्षिक समीक्षा गरिएको छ। राप्ती गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा स्वास्थ्य संस्थाहरूले आर्थिक वर्ष 2080-81 गरेका कार्यक्रम तथा गतिविधिका बारेमा शुक्रबार समीक्षा गरिएको हो। गाउँपालिकाको सभाहाल मसुरियामा आयोजित उक्त समीक्षा कार्यक्रममा गाउँपालिकाभित्रका 9वटै वडाहरूमा सञ्चालित स्वास्थ्य संस्थाका प्रमुखहरूले स्वास्थ्य संस्थाको भौतिक संरचना, जनशक्ति व्यवस्थापन, संस्थाबाट प्राप्त गरिने सेवा, सेवाग्राहीको अवस्था सँगै खोप, पोषण, सरुवा रोग, सुरक्षित मातृत्व तथा परिवार नियोजन, बाल स्वास्थ्य लगायतका विषय समेटिएको समीक्षा प्रतिवेदन प्रस्तुत गरिएको थियो। र गुरुकुल एकाडेमीले तीज विशेष कार्यक्रम गरेको छ। घोराई तुलसीपुर र लमहीमा रहेको गुरुकुल एकाडेमीले तीज विशेष तथा दर खाने कार्यक्रम सम्पन्न गरेको हो। आज विद्यालयको प्राङ्गणमा एक औपचारिक कार्यक्रमको आयोजना गरी करिब 1500 महिलाहरूको सहभागितामा तीज विशेष तथा दर खाने कार्यक्रम सम्पन्न गरेको हो। गुरुकुल एकाडेमीले हरेक वर्ष यसै गरी कार्यक्रमको आयोजना गर्दै आएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पर्व मनाउँदा भट्किलो तथा खर्चिलो नभई आफ्नो दक्ष अनुसार मनाउनु पर्ने बताएका थिए।